खर्साङ महकुमा अन्तर्गत पर्ने लङ्भिउमा रहेको शहीद वेदी साथै वरिपरिका जग्गाहरूलाई भागोप्रमोका कर्मठ नेता अनुप गदलको नेतृत्वमा आज सरसफाई अभियान गरियो। नमस्कार दर्शकवृन्द, यहाँहरू गाउँघर देश विदेशका सटिक न्युज च्यानल लोहागढ टाइम्सलाई हेरिराख्नु भएको छ।
आज हामीले यो लङभ्यूको परिसरमा यसरी सरसफाई गरिरहेको देख्यौँ है, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार। विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति टाढीधुरा, लङभ्यू र दुधिया ब्लक मिलेर विशेष 27 जुलाई जो हामी कहिले भुल्न सक्दैनौँ, शहीदहरूको सम्झना गर्ने हामी त्यस दिनलाई शहीद दिवसको रूपमा मान्ने गर्छौँ र हामी त्यस दिनलाई याद गर्दाखेरि हामी हुन त वर्षमा एकपल्ट सम्झन्छौँ, अत्यन्तै दुःख लाग्दो कुरा हो। तर यो परिसर एरियाहरूमा धेरै मैला भइरहेकोले गर्दाखेरि आज हामी सम्पूर्ण तिनवटा क्षेत्रका ब्लक मिलेर यो क्षेत्रलाई सफाइ अभियानमा लाग्यौँ अनि आज धेरै कामहरू गऱ्यौँ। त्यसै त अन्य राजनीतिक पार्टीहरूले पनि अनि यहाँका समाजका दाजुहरूले पनि राम्रोसँग मिहिनेत गरेर उहाँहरूले धेरै कामहरू गर्नुभएको थियो, तर पनि हाम्रो पक्षबाट पनि हामीले पनि सहभागिता जनाएर यो क्षेत्रलाई सफाइ गर्ने र यसलाई सुन्दरीकरण गर्ने पहलमा हामी लाग्यौँ। विशेष हाम्रो उद्देश्य हिजो नै हामीले स्पष्ट राखेका छौँ, हामी युवाहरूलाई राजनीतिमा झन्डा पक्रिने र राजनीतिमा झैझगडा गर्ने, कामकाज गर्ने, पैसा रुपियाँको पछि मात्र नभएर समाज बनाउने उद्देश्यमा हामी युवाहरूलाई दौडाउन चाहन्छौँ। र हिजोदेखि नै हामीले लागि परेको उद्देश्य स्वरूप आज हामीसित यहाँ देख्नुहुन्छ, हामी म्याक्सिमम् नै युवाहरू अग्रसर रूपमा आफ्नो गाउँठाउँ आफ्नो समाज बनाउने उद्देश्यले स्पष्ट भिजन राखेर हामी काम गरिरहेका छौँ। यही लक्ष्य हामी चाहन्छौँ कि सम्पूर्ण पहाडमा पनि हरेक युवाहरूले बुझेर आफ्नो क्षेत्रमा आफ्नो क्षेत्र बनाउने, आफ्नो समाज बनाउने, आफ्नो गाउँठाउँलाई सुन्दरीकरण गर्ने, राम्रो बनाउने, स्वच्छ राजनीतिको वातावरण परिवेश बनाउने र युवाहरूको पालो अब आइरहेको अवस्थामा युवाहरू सठिक ढङ्गमा आफ्नो बाटोहरूलाई, आफ्नो जग्गालाई, आफ्नो ठाउँलाई बनाउनुहुन्छ भन्ने हामी आशा पनि गर्दै सम्पूर्ण क्षेत्रका युवाहरूलाई यहीँबाट आह्वान पनि गर्न चाहन्छु।
नमस्ते। अनि अब हामी लङभ्यू सबै भनौँ प्रतिनिधिहरू, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सबै प्रतिनिधिगणहरू आएर आज यहाँ सरसफाइहरू गरियो र शहीद वेदीमा अब हामी सालमा एकपल्ट त गर्ने गर्छौँ। यसरी नै लङभ्यूमा शहीदहरू टोटली कति आठजना हुनुहुन्छ होइन, शहीद भएकोहरू 8जना हुनुहुन्छ र त्यसरी त्यसकै कार्यक्रम गर्नको निम्ति चाहिँ 27 जुलाईको निम्ति हामीले तयारी गर्नको निम्ति चाहिँ आज हामी शहीद वेदीमा सबैजनाले यसरी सरसफाइहरू गरेर यहाँ हामीले तयारी गर्न गइरहेका छौँ र 27 तारिक चाहिँ हामी सबै नै यो भव्य रूपमा नै यहाँ कार्यक्रम गर्नेछौँ।